नमस्ते, म आज टोपी बुनेको देखाइराखेको छु हजुरहरूलाई। मैले अस्ति नै चाहिँ एउटा टोपी बुनेको चाहिँ धागोको कलर निकाल्दै गरेको देखाएको थिएँ हैन। अब चाहिँ त्यो धागोको कलर चाहिँ कस्तो कस्तो भन्ने, अब इन्द्रेणी कलरको हैन, सप्तरङ्गी कलर, विभिन्न कलरको चाहिँ मैले धागो निकाल्दै गरेको देखाएको थिएँ हजुरहरूलाई हैन। आज म टोपी बुनेको देखाइराखेको छु। म कविहाङबाट हजुरहरूलाई मेरो ब्लगमा देखाउने छु, हजुरहरूले हेरिदिनु होला। र मेरो टोपी बुनेको र मैले सबै टोपी बुन्दै गरेको र बुनिसकेकोहरू पनि देखाउने छु है त। हस् त, धन्यवाद। अब म बुन्दैछु हैन यो टोपी। यो चाहिँ अब पुरुषले बुन्नुपर्छ हैन, पुरुषले बुनेपछि अलिक ढिलै हुन्छ। मैले आज प्रत्यक्ष रूपमा हजुरहरूलाई टोपी बुनेको देखाइरहेको छु, मेरो आफ्नै हातको सिपले र मेरो आफ्नो मनको एउटा चाहिँ के भनौँ इच्छा। र सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो टोपी पनि अब लाउनु मन लाग्छ भने मसँग कन्ट्याक्ट गरिदिनु होला। मसँग धेरै कलरको छ हैन, मनपर्छ भने कविहाङलाई सम्झिनु होला। मैले चाहिँ आज टोपी बुनेको देखाइराखेको छु हजुरहरूलाई। सुरुमा अब यस्तै गरेर बुन्नुपर्छ। अब आफ्नो आफ्नो अब हातको सिप हो हैन। हजुरहरूलाई मनपर्छ भने मसँग कन्ट्याक्ट गर्नुहोला, किनभने यसमा चाहिँ यस्तै यस्तै कलरको छ कि, अब निलो यस्तै, अब इन्द्रेणी कलरको के, इन्द्रेणी कलरको जस्तै छ। अब मैले अब यत्रो बुनिसकेको थिएँ, सानै मैले देखाउन सकिनँ। यो चाहिँ अब ठ्याक्कसँगले यसलाई चाहिँ अब यो यसलाई चाहिँ अब यतिको टोपीलाई चाहिँ के भन्छ, मुस्लिम जस्तै भन्छ क्या, मुस्लिम टोपी है। अब यसमा मैले छत्रे चाहिँ ठ्याक्कसँगले उठाइसकेको छैन। यतिकै मनपर्छ भने पनि हजुरहरूलाई म चाहिँ उपलब्ध गराउँछु। अब यसमा अलिकति घामलाई यस्तो छेक्ने हो भने चाहिँ अब यो टोपीलाई ठ्याक्कसँगले यसमै थप्नुपर्छ के, बढाएर चाहिँ ठ्याक्कसँगले उठाउने, थोरै एक लाइन एक लाइन उठाउने, वरिपरि वरिपरि उठाउने। अनि उठाएपछि एक लाइन मात्रै उठाउने, एक लाइन उठाएपछि पुग्छ, बढाउनु पुग्छ। अनि त्यतिकै त्यतिकै बुन्दै बुन्दै जाने, बुनेपछि ठ्याक्कसँगले यही टोपीलाई कस्तो हुन्छ भने हेर्नुहोस् है हजुरहरूलाई। उठाएपछि यस्तो हुन्छ कि, यस उठाएपछि ठ्याक्कै यो उठ्यो यहाँ एक लाइन उठेपछि छत्रे भन्छ है। यस्तो हुन्छ हैन। अब यो कलरको, यही सप्तरङ्गी कलरको हैन। अब हजुरहरूलाई कुन कलर मनपर्छ हैन, अब यो पनि छ, यही पनि त्यही हो हैन। अब त्यही टोपीमा हजुरहरूलाई अब रातो कलर हैन, रातो, ए हेर्नुहोस् है मैले नै बुनेको है यो टोपी। तपाईँहरूलाई कुन कलर मनपर्छ हैन, कुन कलर मनपर्छ? अब भनौँ, अब हजुरहरूलाई कसरी मनपर्छ। रातो भयो है यो। हजुरहरूलाई अब के मैले नै बुनेको है यो। मनपर्छ यदि भने हजुरहरू मसँग कन्ट्याक्ट गर्नुहोला, आउनुहोला।
अब यो त त्यही भयो होइन, अघिकै कलर भयो। यो पनि ठ्याक्कै इन्द्रेणी कलरको, यो जुन कलर जुन जुन अब होइन, अब रङ रङको हुन्छ, यहीँ इन्द्रेणी कलरको। यो त अघि नै भइसक्यो। यो धागो काटेर यो पनि छ है सेतो। अब यो आयो होइन पहेँलो कलरको है। यो सबै मैले नै बुनेको है टक्कसँगले होइन। अब जस्तो ड्रेस छ नि होइन त्यस्तै। अब कसरी गर्ने हो? अब आफूलाई चोइस होइन, आफ्नो जुन कलरको मनपर्छ त्यही कलरको लगाउने हो होइन। त्यही भएर मैले चाहिँ अब सबै कलरको छ है, किनकि यो चाहिँ मेरो लुगा र यो एउटै भयो है। मैले हजुरहरूलाई सबै कलरको देखाइराखेको छु होइन, मैले आफै बुनेको यो चाहिँ होइन। अब चाहिँ ब्राउन कलरको छ है, ब्राउन कलरको हो, कस्तो राम्रो। अब ड्रेस अनुसारको हुन्छ होइन, त्यही हो। त्यस्तो अब जसलाई जे मनपर्छ त्यही है। यो चाहिँ मिलेन, यो चाहिँ मिलेन मेरो कलरसँग होइन। यो पहेँलै भयो, यो ठ्याक्कै मिल्यो, ठ्याक्कै मिल्यो। अब यो हेर्नुहोस् है, यो चाहिँ घरेसी काम होइन, यसो टाइम पास रमाइलो इच्छा। हजुरहरूलाई कुन कलर मनपर्छ होइन त्यही अनुसारको। अब कतिले त अब ड्रेससँग मिलाउँछ होइन, आफ्नो लुगा अनुसार हुन्छ होइन। त्यही यहाँ चाहिँ छेउमा तार हुन्छ कि, अनि त्यही भएर मिलाउनु पर्छ। अब यो आर्मी कलरको छ है। यो चाहिँ घरेसी काम, यो चाहिँ छोरी मान्छेहरूको प्यारो हातको सिप हो है। हजुरहरू माइन्ड चाहिँ नगर्नु होला, हेरिदिनु होला माया गरेर होइन। अब यो पनि आफ्नो आफ्नो अब कति टाइम जान्छ यसमा बुन्नुलाई होइन। यो सबै कुरुसले बुनेको हो, गाह्रो छ।
यति धेरै टोपी बुनेको छु हैन। इच्छा छ र मनपर्छ भने हजुरहरूले नि ओढिदिनु होला लिएर मसँग हैन आउनु होला। मात्र 400। है त हेरिदिनु भयो मेरो मैले बुनेको टोपीहरू सबैजनाले हेरिदिनु होला। यहाँ माया गरेर चाहिँ हजुरहरूलाई मनपर्छ भने कन्ट्याक्ट गर्नु होला। म ठ्याक्कै हजुरहरूलाई म ल्याइदिन्छु अथवा म दिन्छु। कहाँ हुनुहुन्छ, नजिक नजिक नै हुनुहुन्छ नि, र म चाहिँ काठमाडौँ छु है। मन पर्यो? मनपर्छ भने हेरिदिनु होला र माया गरेर किनिदिनु होला है त। यसकै हो टोपी बुन्दैछु मैले, बुन्दैछु। अब यो बुनेर हजुरहरूलाई म मन परेको छ भने म हजुरहरूलाई म दिन्छु। यस्तरी बुन्नुपर्छ क्रुसले हेर्ने, यसरी यसरी यस्तै गरेर बुन्नुपर्छ कि। अनि यही बुनेर होला कि यो हातमा यत्रो यत्रो नसा यस्तो यस्तो बस्छ। धेरै काम गर्नेको हात चाहिँ घिङ्ग्रिङ्ग हुन्छ अरे कि, यस्तो यस्तो नसा। हेर्नुहोस् त यहाँ हेर्नुहोस् त नसा। हातको धेरै काम गर्नेको नसा हुन्छ अरे, अनि छाला पातलो हुनेको पनि नसा पातलो हुन्छ अरे के। यसले गर्दा कि यसले गाँठोले पऱ्यो होला।
यसलाई इन्ची टेप पनि लाउनुपर्छ। अब यसरी यो चाहिँ टक्क जस्तो गर्ने अनि यसो गर्ने अनि दोबार्ने होइन। दोबारेपछि टक्क इन्ची टेप लाउने अनि 7 हुनुपर्छ कि 7 5 1 2 3 4 5 2 5 6 7 7 हुनुपर्छ होइन। म इन्ची टेप लिएर आउँछु है त, इन्ची टेप लिएर आउँछु अनि म भात पनि लिएर आउँछु। यो चाहिँ कति हुनुपर्छ भने ल इन्ची टेप गाँठो परेछ, यो चाहिँ ठ्याक्क होइन 7 7 6 7 6 7 7 हुनुपर्छ होइन, 7 हुनु पर्यो। अनि 7देखि फेरि अब यो गोलो पनि ठ्याक्कै तपाईँको कति हुनु पर्यो 22 22 होइन, 22 अथवा 23 23 हुनुपर्छ है, 23। त्यसो गरेपछि अब हाम्रो चाहिँ यो हेडकै यो टाउकोमा चाहिँ ठ्याक्कै मिल्छ। यसरी मिलेपछि हाम्रो गोलाइ लम्बाइ मिल्छ के। अब त्यहाँदेखि पुग्यो होइन 7। अब कता हो प्वाल गर्ने यसलाई यहाँ, अब यहाँदेखि चाहिँ ठ्याक्कै अब एक घर गर्ने अनि फेरि एक घरमा दुईचोटि बुन्ने के, दुई दुई बढ्यो है। अब बढ्यो एक घरमा एक, एक घरमा दुई, दुईचोटि बढाउने के। बढाएपछि चाहिँ यसको एकदम छत्रे मिल्छ हजुर गाइस साथीहरू हो। अनि यस्तो गर्ने, अनि यस्तो गरी गर्ने लामघारी सैला ए लाम लाम से, लामघारी साइला लाम लाम से, हामा हा से हेर्ने त धागो लाम लाम कहाँ कहाँ गएछ गएछ कि। अब यस्तो गर्ने, मैले भने नि होइन, एकचोटि एक, अर्को घरमा दुई लिने अनि बढ्छ के। बढेपछि ठ्याक्कै हजुरको कस्तो हुन्छ भने यस्तै हुन्छ, यस्तै हुन्छ। यो चाहिँ सेतो कलरको सेतो, यो चाहिँ 9 इन्च है हजुरहरू। यो चाहिँ यसमा चाहिँ केही हुँदैन होइन, यत्तिकै हुन्छ 9 इन्च। यस्तो गरे पनि हुन्छ। यो चाहिँ तार हुँदैन यसमा चाहिँ तार हुँदैन। अरे अरे तपाईँहरूलाई यति धेरै टोपी देखाएँ होइन, यति धेरै टोपी देखाएँ है त। अब मन परेछ भने हजुरहरूले फोन गर्नुहोला, मलाई